नमस्कारम। हाम्रो यो पुरा शरीर ऊर्जा प्रणालीले भरिएको छ। हाम्रो यो पुरा शरीर, पुरा तन्त्र नै ऊर्जाहरूको भण्डार हो। हाम्रो शरीरमा तीन अङ्गद्वारा सबैभन्दा ज्यादा ऊर्जाहरू बाहिर निक्लिने गर्छ: नेत्र, ध्वनि र हात। यदि हामी यसलाई सिद्ध गर्छौँ र यसलाई जगाउँछौँ भने हामी कुनै पनि साधकमाथि प्रयोग पनि गर्न सक्छौँ। आज हामी सिक्नेछौँ कि कसरी हामीले हातको ऊर्जालाई जगाउन सक्छौँ। यसको लागि हामी सबैभन्दा सुरुमा एउटा सिरानीमा यसलाई प्रयोग गरेर हेर्नेछौँ र यसलाई हामी अभ्यास गर्नेछौँ। यस पश्चात हामी कुनै पनि बोट बिरुवामा प्रयोग गर्न सक्छौँ र फेरि कुनै जनावर र हामी मनुष्यमाथि प्रयोग गर्न सक्छौँ। यसलाई सिद्ध गर्नको लागि तपाईलाई अभ्यासको जरुरत पर्छ। आउनुहोस्, हामी अभ्यास सिक्नेछौँ। सबैभन्दा पहिला तपाईको मन शान्त हुनु जरुरी हुन्छ। त्यसैले मनलाई शान्त बनाउनको लागि हामी 2 मिनेट ध्यानमा बस्नेछौँ। जब तपाईको ध्यान एकाग्र हुन्छ तब तपाईले दुई हातलाई
एक आपसमा रगड्नुहोस्। यसलाई हामी बिस्तारै गर्नेछौँ। दुईटा हातलाई बल लगाएर थिच्ने कोसिस गर्ने छैनौँ। यसलाई बिस्तारै र सहजतापूर्वक गर्नेछौँ। हातमा केही तातो अनुभव भइसके पछाडि या थोरै ऊर्जाको सञ्चार महसुस भइसके पछाडि हामीले दुईटै हातलाई एक आपसमा रगड्न छोड्नेछौँ। अब हामी दुईटै हातलाई एक आपसमा यसरी आरपार गराउनेछौँ। यहाँ हामीले थोरै ऊर्जाको महसुस गर्न सक्छौँ। सुरु सुरुमा हामी थोरै महसुस गर्छौँ। अब हामी यो ऊर्जालाई प्रयोग गर्नेछौँ। बिस्तारै र सहजतापूर्वक यसलाई प्रयोग गर्नुहोस्। कृपया सिरानीमा टच नगर्नुहोला। अब हामी हावामण्डललाई थोरै उच्चा गरेर प्रयोग गर्नेछौँ। साधनाको समाप्ति पश्चात यसलाई हात फटकारेर ऊर्जालाई यहाँबाट दूर गराउन आवश्यक हुन्छ, किनकि यसो गर्नु भएन भने तपाईको ऊर्जा खेर गइरहेको छ। त्यसैले यो ऊर्जालाई एकचोटिमा यसलाई प्रयोग गरिसके पछाडि यसलाई बन्द गर्नुहोला। साधनाको समाप्ति पश्चात तपाई ध्यानमा बस्नु आवश्यक हुन्छ, किनकि तपाईको ऊर्जा एकदमै ज्यादा खर्च भएको हुन्छ। यो साधना गरिसके पछाडि तपाई जति धेरै वस्तु या जति धेरै मानवलाई यो ऊर्जा प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईको ऊर्जामा वृद्धि हुन्छ। यसलाई तपाई घरमा अभ्यास गर्न सक्नुहुन्छ र यसलाई जगाउन सक्नुहुन्छ। नमस्कारम।